दाइले गर्नुहुन्छ।
अड्काउने भने चाहिँ यसो समाउनु। अलि माथि।
रत्ननगर महोत्सव 2078 अन्तर्गत जुन एउटा महत्त्वपूर्ण हाम्रो event चिकन and egg food festival जुन यो अहिले 16 गतेदेखि 19 गतेसम्म 4 दिन हुन गइरहेको छ। यो आज यस सम्बन्धमा आज जुन पत्रकार सम्मेलन हामीले आयोजना गरिरहेका छौँ र पत्रकार सम्मेलनमा पाल्नुभएका पूर्व चितवन पत्रकार मञ्चका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा रत्ननगर महोत्सव 2078का संयोजकज्यू र रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्ष गोपालराज कर्माचार्यज्यू, पूर्व अध्यक्ष ज्ञानबहादुर विश्वालज्यू र यो फुड फेस्टिभलका सहसंयोजक पूर्व चितवन पोल्ट्री व्यवसाय मञ्चका अध्यक्ष तथा यो फेस्टिभलका सहसंयोजक हरिकृष्ण खनालज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, यहाँहरू सबैलाई रत्ननगर महोत्सव अन्तर्गत जुन चिकन and egg food festival हुन गइरहेको छ, यो कार्यक्रमको संयोजकको हिसाबले फेरि पनि यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा चितवन पोल्ट्रीको राजधानी हो। पोल्ट्रीको विकासले यहाँको आर्थिक क्रियाकलापमा महत्त्वपूर्ण स्थान ओगटेको छ र यो पोल्ट्री व्यवसायलाई पनि चाहे चितवन उद्योग वाणिज्य सङ्घ होस् चाहे रत्ननगर उद्योग वाणिज्य सङ्घ होस्, विभिन्न कार्यक्रमहरू गरेर, विभिन्न मेला महोत्सवहरू गरेर, विभिन्न यो गोष्ठीहरू गरेर यो चितवनलाई पोल्ट्रीको हब बनाउन निम्ति वास्तवमा उद्योग वाणिज्य सङ्घको जुन एउटा भूमिका यहाँहरू अवगत नै हुनुहुन्छ। र यही यहाँ उत्पादन भइरहेका पोल्ट्रीजन्य कुखुराको मासु, अन्डाका विभिन्न परिकारहरू बनाएर र यी चिजहरूलाई प्रवर्धन गर्नको निम्ति पनि यस्ता फेस्टिभलहरू, यस्ता उत्सवहरू, यस्ता कार्यक्रमहरू रत्ननगर उद्योग वाणिज्य सङ्घले विगतदेखि गर्दै आएको छ। यो त्यसकै निरन्तर रूप हो र यस फेस्टिभल अन्तर्गत मैले अघि नै भने पोल्ट्रीका विभिन्न परिकारहरू, जसमा अहिले यो जुन मासुका परिकारहरूलाई एउटा विशिष्टकृत गर्ने हिसाबले जस्तै संसारभरि केएफसी भनेर सुनिन्छ, त्यस्तै नेपालमा पनि त्यही रूपमा एउटा चेन बिजनेसको रूपमा रहेको यो भिएचएफ भन्ने होइन, भिएफसी जुन छ उसको एउटा महत्त्वपूर्ण एउटा स्टल यहाँ रहनेछ र उहाँहरूले यो आधुनिक किसिमका पोल्ट्रीका परिकारहरू र नयाँ स्वादमा यहाँका उपभोक्ताहरूलाई पस्किनेछ। यो फुड फेस्टिभल मात्र पोल्ट्री व्यवसायको मात्र फेस्टिभल होइन, यो यहाँका विभिन्न जाति जनजातिहरूले आफ्ना परिकारहरू प्रदर्शन गर्ने एउटा महत्त्वपूर्ण एउटा फेस्टिभल हो। यहाँ चौधरी जातिले आफ्ना चौधरीका परिकारहरू खुवाउनेछन्। नेवारको नेवारी परिकार जुन खानाको लागि नेवारी खाना भनेर नेपाल तथा विश्वमै परिचित छ, त्यस्तो नेवारी खाना यहाँ हुँदैछ। नेवारी सुकुल भयो भनेर सुकुलमा बसेर खानेदेखि लिएर नेवारीका सयौँ परिकारहरू यो यहाँ पस्किनेछौँ हामी। त्यस्तै मगर जातिको पनि आफ्नो परिकारहरू, यस्ता किसिमका सबै किसिमका जाति जनजातिहरूको पनि खाना परिकारको उत्सव हो यो फुड फेस्टिभल। र यो बारे विगतमा कसरी भइरहेको छ भन्ने बारे अलिकति आफ्नो कुरा राखिदिनु हुन म योभन्दा अगाडिका फुड फेस्टिभलका संयोजक यो पोल्ट्री व्यवसायका एउटा अग्रजै भनौँ, श्री ज्ञानबहादुर सुरालजी हाम्रो रत्न उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद। रत्ननगर महोत्सव 2078 अन्तर्गत चिकेन एन्ड एग फुड फेस्टिभलका संयोजक एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यू, विशेष गरेर हामी रत्ननगर महोत्सव 2078 आजबाट उद्घाटन भई सञ्चालन भइरहेको अवस्थामा विशेष गरेर हामीले यो चौथो पटक एउटा मिनी महोत्सवको रूपमा चिकेन एन्ड एग फुड फेस्टिभलको आयोजना गर्न गइरहेका छौँ। यसको उद्घाटन भोलि बेलुका 5 बजे नेपाल सरकार बागमती प्रदेश पशुपन्छी मन्त्रालयका माननीय मन्त्री वसुन्धरा हुमागाईबाट समुद्घाटन हुने कार्यक्रम रहेको छ। विशेष गरेर यो अहिलेको एउटा विषम परिस्थितिमा आर्थिक क्षेत्रलाई चलायमान गर्ने, समग्र आर्थिक विकासमा टेवा पुर्याउने, समग्र आर्थिक क्षेत्रको सम्वर्धन प्रवर्धन विकास र संरक्षण गर्ने हेतुले विगतदेखि यो फुड फेस्टिभलको आयोजना भइरहेको छ। चितवन आफैमा पनि एउटा पोल्ट्रीको राजधानी, यहाँ उत्पादन भएको वस्तुहरू देशको सबै ठाउँमा पुग्ने एउटा मध्यम एउटा भौगोलिक र सामरिक हिसाबले अत्यन्त महत्त्वपूर्ण जिल्ला हुनाको नाताले विगतदेखि नै हामीले चिकन एन्ड एग फुड फेस्टिभललाई अगाडि ल्याएका छौँ र यसको दुईवटा उद्देश्यहरू रहेको छ। एउटा खपत बढाउने, कुखुराको मासु अन्डाको खपत बढाउने र साथसाथै यो कुखुराको मासु यतिखेर हाम्रो जस्तो गरिब मुलुक देशमा सबैभन्दा सस्तो मूल्यमा प्रोटिनयुक्त वस्तु अरू केही पनि पाइँदैन। यो बच्चाले पनि प्रयोग गर्न सक्ने र बुढाले पनि बुढेसकालसम्म पनि प्रयोग गर्न सक्ने, यसले स्वास्थ्यको लागि सबैलाई चाहिँ एउटा राम्रो स्वास्थ्यपरक खाद्य वस्तुको रूपमा पनि लिने गरिन्छ। विशेष गरेर हामीले विगतमा पनि केरा एक परिकार अनेक भनेर विभिन्न परिकारहरू बनाएर रत्ननगर महोत्सवले केराको प्रमोसन गर्नलाई ठुलो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियौँ। त्यसै गरेर राष्ट्रिय मह भनेर महको प्रोडक्टलाई हामीले प्राथमिकता दिएका थियौँ। आज देशमा उत्पादन भएको, चितवन क्षेत्रमा उत्पादन भएको मह एउटा राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि एउटा बजारीकरणको ठुलो एउटा चाहिँ भूमिका निर्वाह भएको छ। यो कारणले गर्दाखेरिमा पनि यो अहिलेको चाहिँ चौथो चिकन एन्ड एग फुड फेस्टिभलमा अन्डा र मासुका धेरै परिकारहरू बन्नेछ। यहाँ खालि मासु भनेपछि पकाएर मात्रै खाने नभएर यसलाई बोइल गरेर खाने, ग्रिल चिकन हैन, तपाईँको चाहिँ साँधेर लगायतका विभिन्न परिकारहरू बनाउन सकिन्छ। यसै गरी अन्डाका विभिन्न परिकारहरू कम्तीमा पनि हामीले अन्डाको चाहिँ 20वटा परिकारहरू बनाएर चाहिँ यहाँ जति पनि यो 4 दिनमा चाहिँ आउने आगन्तुक उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले यहाँबाट धेरै कुरा सिक्नुहुन्छ। यहाँ 4 दिनसम्म सांस्कृतिक कार्यक्रम पनि हुनेछ र सँगसँगै सबै यस क्षेत्रका सबै जाति जनजातिका आफ्नो विशेषता झल्किने तपाईँको खानेकुराहरू पनि यहाँ हामीले पस्कनेछौँ, जसको कारणले गर्दाखेरिमा यो चिकन एन्ड एग फुड फेस्टिभल यो रत्ननगर स्तरीय भए तापनि रत्ननगरमा आयोजना भइरहँदाखेरिमा यो राष्ट्रिय स्तरको कार्यक्रम भएको कुरा पनि म यहाँको माध्यमबाट चाहिँ मिडियाबाट जानकारी गराउन चाहन्छु। यसमा हामीलाई सहयोगको निम्ति नेपाल सरकार, बागमती प्रदेश पशुपन्छी मन्त्रालयले पनि हामीलाई एउटा चाहिँ सहयोग गरिरहनु भएको छ। यसमा चाहिँ तपाईँको भेटनरी अस्पताल, पशुपन्छी भेटनरी अस्पताल, पशु सेवा विज्ञ केन्द्र पनि जोडिएको छ। यसैगरी स्थानीय स्तरका पशुपन्छीसँग जोडिएका मात्र नभएर अन्य पशुपन्छी लगायत अन्य चाहिँ सांस्कृतिक भोजनको पनि व्यवस्था भएको हुँदा यो सबैको फेस्टिभल हामी सबैको सहभागितामा चाहिँ एउटा हाम्रो र राम्रो फेस्टिभलको रूपमा हिजोभन्दा विगतमा भन्दा अझ परिष्कृत गर्दै अगाडि बढ्ने कुरा म यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
यसको प्रायोजक चाहिँ जावलाखेल डिस्टिलरीबाट उत्पादित बडवाइजर र गोल्डन ओक छ भने र भोलि हाम्रो यसको उद्घाटनको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घबाट बेलुका 4 बजेबाट एउटा शोभायात्रा र्याली हुनेछ। यो रत्ननगर उद्योग वाणिज्य सङ्घबाट यो ठाउँमा यहाँसम्म त्यो पनि जानकारी गराउन चाहन्छु।
4 दिनको हुनेछ।
यो 4 दिनको हुनेछ।
25वटा।
25वटा।
के छ अब हाम्रो के क्वेसनहरू छ, क्वेरिजहरू?
त्यही छ अनि
मैले त हिजै सोध्दै थिएँ के हुने होइन जस्तो लाग्थ्यो, त्यो कुरा आएको थियो। यसरी हुन लेखाएको रहेछ त, कुरा नआएर रहेछ।
कलाकार त उताको कलाकारै, जुन कलाकार हो।
स्थानीय कलाकार, राष्ट्रिय कलाकार दुवै। हजुर हजुर।
बेलुका कति बजीसम्म हुने भयो?
यो 9:30 बजीसम्म।
जस्तो अन्डाको 20वटा परिकार बन्छ भने मासुको चाहिँ कतिवटा परिकारको बन्छ त्यस्तो?
मासुको पनि तपाईँको कम्तीमा पनि 10वटा परिकारहरू बन्छ। विशेष गरेर मासु चाहिँ पकाएर मात्रै खाने थियो भने यहाँ तपाईँले मासु साँधेर बोइल गरेर तपाईँको सिँगै तपाईँको चाहिँ कुखुरा चाहिँ ग्रिल गरेर तपाईँले चाहिँ घरमा लगेर प्याकिङ गरेर घरमै लगेर पनि तपाईँको आफ्नो परिवारलाई पनि चखाउन सक्नुहुन्छ होइन। यहाँ चाहिँ विभिन्न प्रकारका, यसै गरी माछाको पनि विभिन्न प्रकारहरू चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ उपलब्ध हुनेछ। सँगसँगै चितवनको एउटा चाहिँ थारू जातिको चाहिँ तपाईँको घुङ्गी माछा लगायतको चाहिँ परिकारहरू पनि यहाँहरूले चाहिँ भोलि चाहिँ हामीले चाहिँ पस्कने चाहिँ जमर्को गरेका छौँ।
अघि हजुरले चिकन कसरी चिकनका धेरै आइटमहरू बनाउन सिकाइन्छ भन्ने जस्तो लाग्यो।
हजुर।
सिकाइने हो कि त्यो बनाएको परिकारहरू चाख्न पाइने खास के?
बनाएको परिकारहरू चाख्न पाइन्छ। यहाँ भिएफसी भनेको तपाईँको चाहिँ एउटा राष्ट्रिय रूपमै तपाईँको ख्याति प्राप्त चाहिँ कम्पनी होइन। उहाँले ब्रान्ड जो भिएफसी भनेपछि आफैमा ब्रान्डेड छ, उहाँहरूले आफ्नो चाहिँ कम्पनीबाट चाहिँ तपाईँको चाहिँ विभिन्न परिकारहरू बनाउनुहुन्छ। त्यो स्वाद पनि चाख्न पाउने र परिकारहरू पनि बनाएको देख्दाखेरिमा बनाएर खान पनि जाने, दुइटै हिसाबले चाहिँ त्यो चाहिँ फाइदाजनक हुन्छ।
म एउटा सानो यतापट्टि त्यहाँ शर्मिलाजी हुनुहुन्छ त्यहाँ।
ल ओके।
एउटा क्वेसन सोध्छु है, म त खालि भावनात्मक क्वेसन सोध्ने मान्छे परेँ।
शर्मिलाजी हुनुहुन्छ त्यहाँ अफिसमा। त्यो हजुरलाई हजुर त्यहाँ गएर मलाई फोन गर्न लगाइदिनु न।
यो भोज भतेर भनेको के मांसाहारीको मात्रै हो, शाकाहारीको चाहिँ व्यवस्था केही छैन?
त्यसो भए
कुरा त ल्यायो त।
यसमा हामीले चाहिँ तपाईँको चाहिँ पनिर र हामीले चाहिँ तपाईँ दुग्धजन्य
भोलिको लागि पनि अब आउनु पर्यो नि, भोलि आउनु
पदार्थ
पदार्थ चाहिँ बाट दुग्धजन्यबाट बनेका चाहिँ तपाईँको चाहिँ परिकारहरूको लागि पनि हामीले चाहिँ उहाँहरूलाई आमन्त्रण गरेका छौँ।
म भन्छु।
सायद उहाँ आउनुहुन्छ।
आइपुग्नु भएको छैन भन्नु न।
आउनुहुन्छ आउनुहुन्छ।
हुन्छ। अब त्यो कुपनलाई के गर्ने, अब तेल अब हाल्न पर्ने होला त्यहाँ भन्नुभएको
त्यस्तो छैन।
अनि हाम्रो आमाले चाहिँ दुध र चाहिँ मासु एकै ठाउँ राख्नुहुन्छ भन्नुहुन्छ होइन?
त्यहाँ शर्मिलाजीलाई एकचोटि भेट्नुहोस् त त्यहाँ।
यो जुन पत्रकार विपिनजीले जुन प्रश्न उठाउनुभयो, म पनि यो विषयमा अलिकति चासो भएकोले जुन यो भेगान हुन्छ नि, भेगान रेस्टुरेन्टहरू सौरामा पनि बनेको थियो, उहाँले कुरा चाहिँ गरेको छु। उहाँले सायद भोलिसम्ममा यसको रेस्पोन्स भेगान जुन यो उहाँहरूले चाहिँ दुध पनि खाँदैन क्या त्यस्तो। र यो माछाको बारेमा विशेष गरेर हाम्रो अध्यक्षज्यू
अहिले चाहिँ कुरा समग्र कुरा गरेर
माछाको बारे माछा व्यवसाय पनि हुनुहुन्छ र माछाको के कस्तो परिकार हुन्छ यो बारे आफ्नो जानकारी गराइदिन अनुरोध गर्दछु।
धन्यवाद। यो रत्ननगर महोत्सव 2078 अन्तर्गत चिकेन एन्ड एग फुड फेस्टिभलका संयोजक एवं रत्ननगर महोत्सव 2066 का मूल आयोजक समितिका संयोजक रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यू र त्यसै गरी रत्ननगर महोत्सव 2072 का संयोजक आदरणीय पूर्व अध्यक्ष ज्ञानबहादुर विश्वालज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरीज्यू, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यू, पूर्वी चितवन पोल्ट्री व्यवसायी मञ्चका अध्यक्ष एवं रत्ननगर नगरपालिकाकै उत्कृष्ट व्यवसायी हरिकृष्ण खनालज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो नमस्कार टक्राउन चाहन्छु।
देऊ है अहिले होइन त्यहाँ 50 म भन्दैन, 50 50 5 0।
स्वीकार नमस्कार। रत्ननगर महोत्सवको हामीले सुरुवातदेखि नै विभिन्न किसिमका गतिविधिहरू गर्दै आइरहेका छौँ र रत्ननगर महोत्सवलाई अझ परिष्कृत स्वरूप दिनको लागि हामीले आजको यो अब सुरुवात हुने यो food festival, chicken and egg food फेस्टिभलभन्दा अगाडि तीनवटा फुड फेस्टिभलहरू सञ्चालन गरिसकेका छौँ। जस अन्तर्गत कहिले हामीले पोल्ट्रीका परिकारहरूलाई, पोल्ट्रीका स्वादहरू चखाएर हामीले पोल्ट्री व्यवसायलाई उत्थान गरेका थियौँ भने कहिले बङ्गुर र कहिले माछा गरी विभिन्न चरणमा हामीले चाहिँ यो फुड फेस्टिभल मार्फत त्यसका बजारीकरणको लागि हामीले कार्यहरू गर्दै आइरहेका थियौँ। र यसपटक पनि हामीले चिकेन एण्ड एग फुड फेष्टिबल भनेर नामले नै परिचित भइसकेको छ कि के को यहाँ चाहिँ प्रवर्धन गर्ने भन्ने विषयमा चिकेन एण्ड एग फुड फेष्टिबल भनिए तापनि जुन चाहिँ हाम्रो यो कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत हामीलाई यसमा सहयोग आएको छ र रत्ननगर महोत्सवले पनि यसमा सहयोग गर्नेछ। आर्थिक रूपमा हामीले आर्थिक भार बोकेर पनि यस्ता किसिमका प्रवर्धनात्मक कार्यहरू रत्ननगर उद्योग वाणिज्य सङ्घले रत्ननगर महोत्सव मार्फत पनि गर्दै आइरहेका छौँ। र यसमा चिकेन एण्ड एग फुड फेष्टिबल भन्नुसाथ जनमानसमा फेरि चिकन र एग मात्रै पाउने हो कि भन्ने सोच पनि भएको होला, त्यो होइन। त्यो नबुझिदिनको लागि म आग्रह गर्न चाहन्छु, किनभने यसमा हामीले माछाका परिकारहरू हुन्छन्, होइन, नेवारी आइटमहरू लगायतका विभिन्न बङ्गुरका आइटमहरू हुन्छन्। नेपालमा उत्पादित, नेपालका किसानहरूले उत्पादन गरेको विभिन्न किसिमका वस्तुहरू हामी यहाँ स्वाद चखाउँछौँ र मनोरञ्जन पनि हुन्छ। यहाँ मनोरञ्जनमा अब स्टेज कार्यक्रमहरू हुन्छ, राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूले यहाँ प्रस्तुति दिनुहुनेछ र विशेष गरेर माछाको पनि यहाँ छुट्टै स्टल रहनेछ। माछाको स्टलमा अब माछाको जुन व्यवसाय गर्ने साथीहरू आउँदै हुनुहुन्छ, अहिले उहाँले जवाफ दिनुहुन्थ्यो होला यसको विषयमा चाहिँ। यति भन्दै यो रत्ननगर महोत्सवद्वारा जुन यस अन्तर्गत रहेको यस चौथो चिकेन एण्ड एग फुड फेस्टिभलमा पाल्नुभई स्वाद, यहाँका परिकारहरूको स्वाद लिई मनोरञ्जन गर्नुहुन सम्पूर्ण सुनेर बसिरहनुभएका दर्शक र हरूलाई पनि म आग्रह गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। र संयोजकको आग्रहले यो पत्रकार सम्मेलन चाहिँ यहीँ समापन भएको पनि जानकारी गराउन चाहन्छु। हस्, नमस्कार।